बुबालाई हेला नगर्नु कहिल्यै दुखै ठुलो पर्दछ। बुबालाई खुसी गराएर बसे वज्रै पनि टर्दछ। आमालाई खुसी गराउन सके बन्नी छ श्री सम्पत्ति। राजाका नगिचै हुने छ जन त्यो नखत कति हो कति। राजाका नगिचै नजिक ईश्वरमा माता पिताको नजिक। योभन्दा उपदेश छैन कहीँ के आनन्दको झन् नजिक। मासु बुढो भए पनि मन र भोक हुँदैन बुढो कबै। खुवाई प्याई सेवा बढी गर्नु है हुन्छ बुढो सबै। बुढा मानिसलाई मिठा वचनले बोलाई खान दिनु। पालैसित हुन्छ बालक बुढो सम्झेर जानी लिनु। बुढो भई अब काम गर्न मैले सती नाटे पनि। बोल्छन् एकपट्टि सुन्छु एकपट्टि म त पत्याउँछु ढाँटे पनि। खोक्रा भई सब दाँत फुक्लिन गए बाङ्गा र टिङ्गा भई। यस्तो सुन्दर शरीर यो सुकिगयो बाँकी छ झिक्रो रही। देहैमा गुणले छ बन्द पनि यो नित्य मुक्तै छ र। एउटै बन्द र मुक्त हुन्छ कसरी यो उठ्छ शङ्का तर। व्याख्या बन्द र मुक्तको त गुणको मानिन्छ हे उद्धव। माया हो गुणबन्ध मोक्ष दुईटै छैनन् ममा वास्तव। माया हो दुःख सुख शोक भए यो मानिन्छ सपना सरी। छैनन् वास्तवमा विकार उसमा जन्मादि नाना थरी। मेरा छन् दुई रूप उद्धव बुझ्यौ विद्या अविद्या पनि। नित्यै बन्द र नित्य मुक्त कैनी यही जान माया भनी। आत्मा मुक्त छ ज्ञानले तर उही अज्ञानले बन्द छ। एउटै ईश्वर बन्द मुक्त कसरी यही बात आश्चर्य छ। दुईटा हंस शाखा सँगै पिपलको छन् वृक्षमाथि तर। एउटा त्यो फल खान्छ मस्त छ सधैँ अर्को नखानी छ र। खानी चाहिँ छ मन्द मूढ छ सधैँ विद्वान नखानी छ त्यो। विद्याहीन छ बन्द मुक्त छ सधैँ विद्या भएको छ। देहैमा छ तथापि सद्गुण सरी विद्वान अदेहस्थ छ। देहै छैन तथापि मूढ सपनामा नै शरीर छ। विद्वान इन्द्रियले सबै विषय भोग्दै रहोस् तापनि हावा सूर्य आकाश झैँ प्रकृतिमा निर्लिप्त हुन्छन् मुनि। यो सङ्कल्प विकल्पले रहित छन् विज्ञानले युक्त छन्। देहैमा थित भइरहन् त पनि ती योगी सदा मुक्त छन्। भोगिन्छन् भए जन्म मृत्यु सबै नानत्वमा नै सदा। ब्रह्मैमा मन नित्य निश्चल गरी योगी रहोस् सर्वदा।